च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई एनटिसी भोल्ट सेवा कसरी एक्टिभ गर्ने, हामीले भोल्ट एक्टिभ कसरी गर्ने, एनटिसीमा भोल्ट एक्टिभ कसरी गर्ने म तपाईँहरूलाई एकदमै डिटेलमा सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ, छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सेल्फी सेयर गर्नुहोला। आउनुहोस् भिडियो। हामीले भोल्ट सेवा एक्टिभ गर्नको लागि सबैभन्दा पहिले तपाईँहरू आफ्नो मोबाइलमा भएको फोन डायलमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर फोन प्याडमा डायल गर्नुहोला। अब यहाँनिर *444*2# यहाँनिर *444*4 तीनवटा 4 *2# यति गरिसकेपछि अब यहाँनिर कलमा टच गर्नुहोला। कलमा टच गरिसकेपछि सिम सिलेक्ट गर्नुहोला। जस्तै मैले नमस्तेमा सिलेक्ट गरेँ। त्यसपछि यहाँनिर युएसएसडी कोड रनिङ भन्ने हुन्छ। अनि तपाईँको मोबाइलमा भएको अथवा एनटिसीमा यो सेवा यसरी मेरोमा Volt service has already been activate in यो नम्बर भनेर यसरी देखायो। तपाईँहरूले आफ्नो सेवा जस्तै भोल्ट सेवा एक्टिभ गर्नुभएको छ छैन चेक गर्नुहोला। र तपाईँहरूले यदि गर्नुभएको छैन भने स्टार यहाँनिर म फेरि पनि भन्छु, तपाईँ *444 तिनवटा 4 भयो, स्टार भयो, 2 ह्यास यसरी डायल गरेर तपाईँहरूले आफ्नो भोल्ट सेवा एक्टिभ गर्नुहोला। र यसरी आफ्नो भोल्ट सेवा एक्टिभ गरिसकेपछि तपाईँहरूले आफ्नो मोबाइलमा एनटिसी सेवामा यसरी भोल्ट सेवा एक्टिभ गर्न सक्नुहुन्छ। र तपाईँले भोल्ट सेवा एक्टिभ गर्नुभयो भने तपाईँले भो वाइफाईमा पनि धेरै सपोर्ट गर्ने गर्छ, किनभने हामीले भो वाइफाईमा पनि एकदमै नेटवर्क कम भएको अवस्थामा अथवा टावर कम भएको अवस्थामा पनि हामीले भोल्ट सेवा एक्टिभ गरेका छौँ भने हामीले भो वाइफाईबाट पनि काम गर्न सक्छौँ अथवा आफूले आफ्नो सेवा सुचारू गर्न सक्छौँ। त्यसैले सबैभन्दा पहिले तपाईँहरूले एनटिसीको भोल्ट एक्टिभ गर्नुको लागि सबैभन्दा यो मेथड अपनाउनु होला। र पक्कै पनि मैले एनटिसी डाटा कसरी लिने अथवा एनटिसी भोइस ब्याक कसरी लिने, एनटिसी आफ्नो मोबाइल नम्बर थाहा पाउनको लागि के गर्ने, विभिन्न कुराहरू जस्तै एनटी फाइबर जोड्नको लागि के गर्ने, यी भिडियोहरू मैले बनाइसकेको छु। तपाईँहरूले त्यहाँ गएर पनि चेक गर्न सक्नुहुन्छ। मैले टेलिकम, नेपाल टेलिकम एप भन्ने छ अथवा टिप्स भन्ने छ, प्लेलिस्टमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। आफूलाई कन्फ्युज भएको भिडियोहरू त्यहाँ गएर मैले सबै कुराहरू राखिदिएको छु। पक्कै पनि तपाईँहरूले यो एक्टिभ भोल्ट एक्टिभ सेवा यसरी एक्टिभ गर्नुहोला र आफूलाई आफ्नो सेवा लिन सक्नुहुन्छ। तपाईँहरूलाई जानकारीको लागि यो भिडियो मैले सेयर गरेको। हस्, thank you for watching me.